उताकोले फेरि बर्बाद गर्छ नि फेरि।
यो माछाको टाउको त अजिगरको जस्तै छ त यार, के हो यस्तो? एटो कितना रुपियाँ केजी? 100। कहाँ हो घर तपाईँको?
मेरो धनकुटा।
धनकुटा। लासो फ्याफुल्ला। आज हामी नौजिरीतिर छौँ। साहिल दाई र म नौजिरी जाँदै थियो। नौजिरी जाने क्रममा साहिल दाईको गाडी पङ्चर भएर चाहिँ यहाँ टायर बनाउनु दिएको छ। टायर बनाउँदै गर्दाखेरि हामीले अलिकति चाय साय पिए। साहिल दाईको साथी आउनुभएको छ यहाँ, छोटु दाई, साहिल दाई, छोटु दाई होइन। ए छोटु दाई आउनुभयो, यहाँ गफसप हुँदैछ दाजुभाइको। पहिल्यैदेखि चिना जाने रहेछ, साथी रहेछ उहाँहरू होइन। तपाईँहरू कति वर्षको दोस्ती हो?
अरे भयो नि कमसेकम 20 साल।
दाईहरूको यसो गफ सुनेको हाँसो हाँसो लाग्दो कुरा छ। उहाँहरू चाहिँ यहाँको बासिन्दा।
यो चाहिँ हाल्यो भने त फेरि उताकोले फेरि बर्बाद गर्छ नि फेरि। नेपालको मान्छेहरूले कम्पनीतिर पनि लग्यो भाइलाई, लगेर गएर अनि अब उता
दुईजना सँगै गएको?
ए दाईले त मलाई त पुरा, म चाहिँ टुरिस्ट, उहाँ चाहिँ गाइड हो कि मेरो।
एउटा अब भोलि चाहिँ अब सेभेन सिस्टरतिर लगेर जाने।
यहाँबाट फर्किँदाखेरि त्यस्तो साहिल दाईले मलाई पुरा घुमाउँदै
अनि उहाँ पनि अब 2-4 दिन बस्ने हो। अनि ऊ पनि अब नेपाल होइन।
अब मेरो यो लास्ट लास्ट नै हो। अनि सायद म बसेर आउँदैन थियो होला, फेरि साहिल दाई र त्यस्तै टाइमिङ मिलेर फेरि फत्ता आइहालेँ, नभए त म अहिले त नेपाल पुगिसक्थ्यो।
फेरि मेरो कान्छा मामा यहाँ थियो बाग्लीमा, अब कति 29 इयर्स भयो, मतलब 29 साल भयो।
29 साल भयो मैले कान्छामा नदेखेको नभेटेको।
अनि लु त जाने हो भनेर बिचरा ऊ पनि टाउन्थ्यो नि त।
अनि म आएको, यो गर्मी सर्मी जेसुकै होस् जान्छु भनेर आएँ। टायर फिट भएछ, स्पेयर टायर लगाएर त्यो बनाएर पनि फिट गरिदिइसकेछ। यहाँ छ टायर दोकान।
हाल्छ के
तो उसको 100 रुपया दो ना चाय पीने के लिए दाई।
500 आप दो ना, हम कहाँ देगा पैसा नहीं है।
गर्मी निकै छ, 33 डिग्री सेल्सियस, तर अलिअलि चिसो हावा चलेछ यो ठाउँमा चाहिँ। यहाँ आउँदाखेरि चाहिँ म अलिअलि चिसो हावा चलेको छ। ल अब हामी फर्किन्छौँ यहाँबाट। ल हामी नौजिरीतिर लाग्दैछु है साहिल दाई।
त्यो पेच लगाउँछ कि
नौजिरी बजारको माछा दोकान रहेछ, माछा पसल। यो माछाहरू न, यो माछा बाम माछा साँप जस्तो देखेको छ यार। त्यो मागुर माछा कत्रो कत्रो यार। लोकल कुखुराको बजार चाहिँ यहाँ रहेछ, रातो रातो भाले है। जति पनि छ सबै लोकल कुखुराको बजार मात्रै छ। मासु दोकान, माछा दोकान सबै छ, माछा सब्जी तरकारी सब छ। हाट बजार लागेको रहेछ नौजिरी भन्ने ठाउँमा। लोकल कुखुराहरू उस गर्दैछ, गोटाको 500 रुपियाँ रे, सबै लोकल मार्केट। यो माछाको टाउको त अजिगरको जस्तै छ त यार, के हो यस्तो? बाम माछा भनेको त होइन रहेछ यार, यो त कुचिया माछा अरे। अब यसको टाउको हेर न यार, अजिगरको जस्तै छ यार।
खालि बच्चा बाँकी
कसरी खाने हो यो? कुचिया माछा अरे, कुचिया माछा।
100 को मिला हम भी भूल गया था दिमाग।
यहाँ चाहिँ लोकल तरकारीहरू पाउँदो रहेछ।
100 को दो बोलना चाहिए।
भुइँ कटहर काटेको पनि हुँदो रहेछ, तामा, अदुवा 180 रुपियाँ किलो रे अदुवाको।
आधा केजी 100 रुपियाँ का दे दो।
यो चाहिँ तरकारी लाइन रहेछ सबै, तरकारी पसल, लोकल तरकारीहरू सबै यहाँ दिदीहरूले सब लाइन लगाएर बेचिरहेको छ हाट बजारमा।
यो लोकल हो कि यो सबै अर्ग्यानिक लोकल।
यहाँ घुङ्गी पनि बिक्री हुन्छ है, घुङ्गी बेच्छ यहाँ, चलिरहेको छ जिउँदै। यो कैसा करके है इसका? ए 80 रुपियाँ केजी, 80 रुपियाँ केजी रे, आइसी 80 रुपियाँ। यो गङ्गडा पनि पाउँछ यहाँको लोकल बजारमा, जिउँदैछ गङ्गडा। यो चाहिँ बर्मा धनियाँ हो। एटो कितना रुपियाँ केजी? 100, 100 रुपियाँ केजी रे आइसी यसको गङ्गडाको चाहिँ। यो सबै लोकल मार्केट हुन्छ, यहाँको आफूले खोजेर बारीमा उत्पादन गरेको सामान मात्रै बिक्री हुन्छ।
यो बहुत टेस्ट हुन्छ लेकिन
नौजिरीको हाट बजार घुम्दै जाँदाखेरि यहाँ चाहिँ नेपाली पोसाक पाउने सुरा पोते सबै, ढाका टोपी। तपाईँ नेपाली हो दाइ?
नेपाली हो।
कहाँ हो घर तपाईँको?
मेरो धनकुटा हो।
धनकुटा। यो व्यापार गर्न थाल्नुभएको कति साल भयो?
मैले भयो 3 वर्ष।
3 वर्ष। यहीँ मात्रै गर्नुहुन्छ कि अन्त अन्त पनि लानुहुन्छ यो सामान?
म जयन्ती जान्छु।
हजुर, जयन्ती जानुहुन्छ?
जयन्ती जान्छु।
ए धनकुटा हो नि तपाईँको घर?
मदद करेगा बोला।
यहाँ बसेर कुसुम खाँदैछु।
हाँ लास्ट में जब
यो कुसुम चाहिँ यसरी केलाउने हो, कुसुम खाने हो कि। अब साला कुहिएको कुसुम परेछ यार, अर्को दिनु पर्यो यार।
उस टाइम में इधर से कम से कम दोस्त भाई तो बहुत है उसका, कोई भी आगे नहीं बढ़ा।
यो धेरै वर्षपछि खाएको थियो, आज यहाँ लिएर खानु पर्यो।
शिलोंग लेके जाएगा बोला तो सब भाग गया।
यो चाहिँ अमिलो अमिलो गुलियो गुलियो मिठो हुन्छ।
बाद में हमारा भाई और नन्टू वो लोग दोनों तो किसका जिप्सी में हमारा भाई का कार तो उस तरह में था, जिप्सी में लेके सिविल में लिया, सिविल के
खाइसकेपछि यसको गुटी चाहिँ यस्तो आउँछ है रातो।
आया, देखा क्या क्या बात किया, वो लोग भी चला गया।
नौजुरी घुमेर आयो साइल दाई, हामी कान्छा दाई। अलिअलि गर्मी छ अनि अहिले दिउँसोको खाना खाँदैछौँ हामी। Chicken fry rice, chicken drumstick चटनीसँग हरियो खुर्सानी छ। साइल दाई र म, कान्छा दाई बुढो चाहिँ यहाँ थुक्पा खाँदैछ। ल हामी यति खान्छु अनि जान्छु। हस् त आजको लागि यति नै, बाई बाई।